हामीहरूको यो महान चाडपर्व हो।
यो चाड चाहिँ कसरी मनाउँछ?
यो चाड मनाउनलाई सदा सुहागिन हुन्छ, राम्रो हुन्छ, पतिलाई मनाउँछ।
हजुर।
यो बिहानदेखि गर्नुपर्छ, 7
दिनु न।
बिहानै आएर यहाँ 108 8 फेरि लाउनुपर्छ।
बजेदेखि 108 फेरा घुम्न पर्यो, फलफुल।
आफ्नोलाई कपडा, बुढोलाई कपडा। यहाँ बेनाले त्यो ह्यान्ड फ्यान लाग्छ, अनि पूजाको सामग्री लाग्छ, मेकअपको पुरै सामान लाग्छ, बुढोको कपडा, आफ्नो कपडा चढाउने, यहाँ 108 चोटि फेरि लाउने, अनि नाकदेखि यहाँसम्म सिन्दुर लाउने, पुरै एकदम दुलहन जस्तै सजेर आउने, अनि पूजासुजा गर्ने। पुरुषहरूले नि मान्छन्, तर पूजासुजा यस्तो चाहिँ गर्दैन के, बुढीप्रति माया हुन्छ नि त। अब हामीहरू आफ्नो बुढाको लागि लामो आयुको लागि गरे, तर बुढाहरू नि कति हुन्छ नि कि मेरो बुढीको नि आयु लामो होस् भनेर बुढाहरूले नि मान्छन्।
होइन, हामीलाई थाहा थिएन, धेरै राम्रो।
खालि टिकटकमा रह्यो।
ए।
त्यो फलफुल लिएर आउँछौँ अनि धागोले बर पिपललाई तपाईँको अब घुमेर परिक्रमा गरेर गर्छौँ। अनि त्यसपछि तपाईँको घरमा गएर त्यो नुनिलो पदार्थ खाँदैनौँ, त्यो मिठो मिठो चिज अब खिर पुरी जस्तो सामान बनाएर खान्छ। त्यसपछि त्यही हो, त्यो त्यति खास गरी ठुलो यो मिठो सामान खायो, नुनिलो पदार्थ खाँदैन, मिठो सामान खाएर फेरि भोलि बिहानै व्रत तोडिन्छ।